जुन प्रकारबाट बीजारोपण भयो, अङ्ग बङ्ग कलिङ्ग प्रतिङ्ग आदि सारा भयो। तर एउटा कुरा के भनेदेखि सामान्य प्रकारको घटनामा 18 अक्षौहिणी सैनिकको नाश भयो। न्यु धेरै चाहिँदैन। दुर्योधनले जलमा थल थलमा जल देख्दाखेरिमा त्यो भ्रम बनाएर मेरो बेइज्जत बनाएको भन्ने मानहानिको महसुस गरेर अङ्ग बङ्ग कलिङ्ग भन्ने देशमा गएर अहिले जुवाको प्रबन्धबस्त मिलाएर 5 भाइ पाण्डवको सर्वस्व खाएर दुर्योधन आदिको राजपाट, 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, फेरि 18 अक्षौहिणी सैनिक महाभारतको युद्धमा समाप्ति भयो। त्यति जब त्यो कपाल देखाएर हाँसिदिएको हुनाले त्यति हो न्यु त। र महाराज परीक्षित, यसै कारणले गर्दा होस पुर्याउनु पर्ला सबैजनाले। कसैको मनलाई नक्सानी बनाउने, मनलाई हानि गराउने, अर्कालाई चित्त दुख्ने भाषा बोल्ने, यो चाहिँ नै यो नगर्नु होला। किनभनेदेखि धैर्यताबाट नै ईश्वर खुसी हुनुहुन्छ भनेको छ, अहिंसाबाट नै परमात्मा प्रसन्न हुनुहुन्छ।